वास्तवमा के छ भने त्यो यस्तो एउटा घटना हो। तपाईँको चाहिँ त्यो यदि सत्य तथ्य ल्याइदिएर दोषीमाथि कारबाही भइदिने हो भने हजुरको चाहिँ नि त्यो व्यक्ति जसले त्यो किनारा लगाउँछ त्यो व्यक्ति भनेको एक वर्ष 1000 वर्ष होइन 1 करोड वर्षसम्म पनि त्यो व्यक्ति चाहिँ पूजनीय व्यक्ति हुन्छ कि। जसरी महाभारत 5100 वर्ष अगाडि भयो, त्यहाँ सत्य र असत्यको लडाइँमा जसरी कृष्णको भूमिका रह्यो, आजसम्म पनि कृष्णलाई बढीभन्दा बढी चिन्ने घटना त त्यही त छ। त्यो सबैको खुसीको कुरा हो।
हजुर।
तर मलाई के लाग्छ भने पहिलो कुरा त त्यति बेलै त्यसको किन खोजबिन भएन भन्ने एकतिर छ। दोस्रो कुरा अहिले वर्तमान गृहमन्त्रीज्यूले जुन कुरा भन्नुभयो, खोल्ने त के भएर खोल्ने, आयोग बनाउने कुराहरू भनेको त केही पनि हो नि, काम गर्ने कुरा हो कि। मोहम्मद माथीले कुनै फाइल खोलेन, ली कुवान युले कुनै फाइल खोलेन, जर्ज वासिङटनले अमेरिका चाहिँ धेरै जोड्ने बेला कुनै खोलेन, पृथ्वीनारायण शाहले कसैको फाइल खोल्नु भएन, अनि राजा महेन्द्रले कसैको फाइल खोल्नु भएन, होइन र? काम गर्नु भने उहाँहरूले काम गर्ने हो नि, सक्यो। काम गर्नुभयो भने त उहाँ त एकदम सम्मानित भइहाल्नुहुन्छ
अथवा कहिलेकाहीँ यो अहिलेको जो घटना परिस्थिति ग्रहको हिसाबले चाहिने जसरी चलिरहेको छ त्यसलाई आधार मान्दाखेरि कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ, यसो भन्न सकिने अवस्था छ।
होइन। अब यस्तो छ, अब म यहाँलाई अब एकछिन यो कुरा छोडिदिउँ, म फेरि अब विश्लेषणहरू धेरै भन्छन्। ज्योतिषीय दृष्टिकोणमा के छ भने अब कर्कटमा गएको बृहस्पति हजुरको चाहिँ 12.5 महिना बस्छन्, अब कर्कट राशिमा बस्छन्।
हजुर, 12.5 महिना। हजुर।
त्यो भनेको नेपाललाई अहित गर्ने, नेपालीलाई अहित गर्ने र मनोवैज्ञानिक आपराधिक गतिविधिलाई ढाकछोप गर्न, धार्मिक कुराहरूलाई आवरणमा देखाउने र जनतालाई राहत दिनमा आहत दिने, इमान्दारी देखाउनलाई बेइमान गर्ने, बेइमानी छोप्नलाई इमान्दारी देखाउने, यी सबै पत्ता साफ हुन्छन्। त्यो अवसर वर्तमान प्रधानमन्त्रीलाई छ, उहाँले गर्दै हुनुहोला। अहिले उहाँको बारेमा भयो भएन भनेर मैले टिप्पणी गर्न चाहेन, किनभने त्यो बेलै भएन। तर केही गतिविधिहरू जुन देखिएका छन् त्यो चाहिँ अब क्रमशः जनताहरूको त्यो मनोविज्ञान भङ्ग हुँदै गइरहेको चाहिँ देखिन्छ।
हजुर,
त्यो उहाँले सुधार्नु भयो भने राम्रो होइन। तर फेरि पनि कुरा के छ भने अब समयले त अगाडि बढाउँछ त देशलाई, उहाँहरू असफल हुनेहरू कसै उदाउँछ, छोड्दैन। अब भाग्ने चान्स चाहिँ कहिले छैन।
ग्रहले चाहिँ त्यसो भन्यो, अब जसले अन्यायको पक्षमा र पक्ष पोषण गर्छ, यथार्थ तथ्य कुराले लुकाएर जो अगाडि बढ्छ त्यो कोही पनि टिक्नेवाला छैन।
पक्ष लिन्छ, पक्ष पोषण गर्छ, टिक्नेवाला छैन। शङ्का हुन्छ, हामी शङ्का, मलाई चाहिँ शङ्का लाग्छ यस विषयमा व्यक्तिगत रूपमा।
अहिले भइरहेको घटनाक्रमलाई
अनि पहिले त यहाँ तत्काल भएको कुराहरूलाई चाहिँ गर्दै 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 जाने हो।
हजुर
अनि फेरि अरू कुरा के छ भने तपाईँको चाहिँ पहिले खोल्छु चाहिँ किन भन्ने भने खोल्छु, यो खोल्छु, त्यो खोल्छु, उहाँहरूको चाहिँ सुरुवातीदेखि नै उहाँहरूको पार्टीको स्थापना कालदेखि जहिले जहिले मन्त्री हुनुहुन्छ उहाँहरू केवल खोल्ने मात्रै काम गर्नुहुन्छ, त्यसको अर्को बन्द गर्ने त उहाँको केही पनि छैन।
अथवा यो काम गर्ने मान्छेले साँच्चै त्यो भित्री योजना, त्यो हाम्रो वैदिक सनातन अनुसार गर्ने मान्छेले चाहिँ चुपचाप साथ गर्छ, त्यसको परिणाम दिन्छ।
किनभने गृहमा सम्पूर्ण सूचनाहरू हुन्छन्, जसले गर्दाखेरि अहिलेको यो विश्व भूराजनीतिमा चलखेललाई आधार बनाउने सूचनाको एउटा स्रोत गृह हुनसक्छ। त्यहाँ चाहिँ अत्यन्तै विवेकशील, व्यवहारिक, देशभक्त, संवेदनशील र काम गर्नलाई दिनरात खट्ने, बोल्न सकेसम्म अघि नसर्ने खालको मान्छे नै अति आवश्यक हुन्छ। काम गर्ने आँट त उहाँमा देखियो, धैर्यता अलिक कम देखियो, त्यसले चाहिँ जनगुनासोहरू बढेका छन्। र ग्रहले अब उहाँ सुध्रिन पनि सक्नुहुन्छ, उहाँले राम्रो अब राम्रो पनि अहिले हिजोको दिनमा गरे जस्तो केही राम्रा केही नराम्रा थिए भने अब धेरै राम्रो पनि गर्न सक्नुहुन्छ। उहाँले नगर्यो भने कसै न कसैले गर्छ। अब देश अगाडि बढ्नलाई कसैले रोक्दैन। बृहस्पति चाहिँ कर्कट राशिमा गइसक्यो। यदि उहाँ असफल हुनुभयो, यदि कथम कदाचित यो परिवर्तनमा भने त्यसको सिधै प्रभाव चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पर्छ र सम्पूर्ण दोष उहाँमाथि थपिन्छ। त्यसकारण उहाँहरू दुवैजनाले सुझबुझका साथ काम गर्नुपर्छ भन्ने सुझाव हुन त उहाँहरूलाई सुझाव लागू हुँदैन,
हजुर हजुर
उहाँहरू सर्वविज्ञ नै हुनुहुन्छ र ठान्नुहुन्छ, कति हुनुहुन्छ त्यो त समयले देखाउला। अहिले उहाँहरूको बारेमा त्यस्तो बिना काम भयो भएन, यो भयो त्यो भयो, सञ्चार माध्यममा केही सञ्चार माध्यमहरू यस्ता छन् केही पाउनको लागि चाहिँ तुती गानहरू गाउने, सञ्चार बाहेकका विवेकशील र बुझेका, समाजमा एउटा भिजेका अनुभववाला र स्वार्थभन्दा बाहिर थोरै स्वार्थ मात्रै बोकेर रहेका मानिसहरूले पर्ख र हेरमा बसेका छन्। किनभने हुन त यो कुनै कानुनले वेदले निर्धारण गरेको होइन, 100 दिनको हनिमुन पिरियड भन्ने चलन छ।
हजुर
अहिले वास्तवमै भन्ने भन्दाखेरि त्यसरी क्रिया प्रतिक्रिया दिइहाल्ने अवस्था चाहिँ होइन, तर जुन सङ्केतहरू देखिएका छन्, जस्तो थिए त 282 जना सांसदमा सायद मलाई जहाँसम्म लाग्छ यदि साँच्ची नै चाहिँ सुदन बाबु एकदमै देशप्रेमले ओतप्रोत भएको भए त उहाँले त पदको लागि मरिहत्ते त हाल्नु भएन होला, कमसेकम पर्खेर हेरे भए पनि हुन्थ्यो भन्न चाहिँ सकिन्छ।
हजुर
तर उहाँको अधिकार हो, उहाँको अधिकार खोज्ने त हामीले उहाँहरूलाई अधिकार हिजै भोट हालेर दिइसक्यौँ। त्यस कारण परिणाम के भन्दाखेरि यसबाट सन्देश चाहिँ सकारात्मक भन्दा बढी नकारात्मक जान सक्छ र केन्द्रीय सत्तालाई अप्ठ्यारो पर्न सक्छ। ग्रह साउनमा शनि वक्र हुन्छ, जसरी पोहोर साउन 11 गते शनि वक्र भएको थियो, त्यसै गरी अहिले पनि शनि वक्र हुँदैछन्। पोहोर पनि मीन राशिमा वक्र भएका थिए शनि, अहिले पनि मीन राशिमा गएर वक्र भएका छन् शनि। अलिकति पनि चुकेको खण्डमा फेरि दुर्दशा डरलाग्दो हुन्छ। त्यसले गर्दाखेरि संयम र सचेत हुनुपर्छ। ग्रहका दृष्टिकोणले पनि, राजनीतिक दृष्टिकोणले पनि। अब राष्ट्रिय अन्तर्राष्ट्रिय जुन चलखेलको अलिकति प्रसङ्ग यहाँले उठाउनु भयो, त्यो त हामी कमजोर भइसकेपछि आजको विश्व नै यति साँगुरो छ, आफ्नो स्वार्थ अनुरूप सबैको उपस्थिति हुन्छ। यहाँ पनि भयो होला, नभएदेखि उहाँहरूको फेरि एउटा इतिहास पनि त्यस्तै छ। किनभने उहाँहरूको पार्टीको कुरा गर्दाखेरि हिजोको दिनमा पनि फेरि कुनै एउटा कारणले बहिरागमन, फेरि त्यसपछि फेरि त्यसबाट सफाई, फेरि पुनः गृहमन्त्री। उहाँहरूको इतिहास र ले चाहिँ के बताउँछ भने नेपाली राजनीतिभित्र उहाँहरूको विकल्प नै उहाँहरू नै हो भन्ने चाहिँ हिजोकै नजिरले प्रस्तुत गर्दै ल्याइरहेको छ। हामी कामना गरौँ त्यस्तो स्थिति नआओस् र हिजोका दिनका कमी कमजोरीलाई सुधारेर उहाँले राम्रो विधि व्यवहार गर्नुभयो भने पूर्वाग्रही नभइकन अपराधी पनि अहिलेको अवस्थामा प्रतिभाव हामीले चाहिँ कुरा गर्ने हो भने अपराधीलाई पनि हामीले चाहिँ नि कस्तो भने त्यो मापदण्ड राख्नुपर्ने अवस्था छ। किनभने सिङ्गो समाजै तपाईँको कहीँ पनि यहाँहरूसँगको सञ्चारलाई हेऱ्यो, सामाजिक सञ्जाल हेऱ्यो, सामाजिक सञ्जालमा प्रस्टिएका शब्दहरू हेर्ने हो भने त शब्दहरू नै आपराधिक शब्दहरू आइरहेका छन् होइन। यो त कस्तो छ भने अब तपाईँको कसलाई क्षमा गर्न सकिने हो? किनभने लामो समय तपाईँको चाहिँ लोकसेवा लडेर सङ्घर्ष गर्दै आएको कर्मचारीहरू कति बाध्यताले केही गर्न नपाएका होलान्, केही गर्ने सपनाहरू बोकेर बसेका होलान्, कति बाध्यतामा गर्न नचाहेका काम गरेर दोषी ठहरिएका होलान्। र समग्रमा अहिलेको सञ्चार माध्यम र सामाजिक क्षेत्रलाई सञ्जाललाई हेर्ने हो भने त लाग्छ कि यहाँ त अपराधी बाहेक त कोही पनि छैन भन्दाखेरि आउँछ। त्यसपछि अब को राखेर कोसँग बसेर सत्ता चलाउने? यिनीहरू एउटा मैले सुनेको एउटा कुरा म यहाँलाई निवेदन गरौँ। भरपर्दो मान्छेले मलाई त्यतिखेर सुनाएको, जसरी चाहिँ 2046 सालमा त्यहाँ आन्दोलनहरू भइसकेपछि जब चाहिँ चैतको 26 गते त्यति बेला चाहिँ नि लेकामा चौमा र पाँचौँ भन्ने कम्युनिस्टहरूको दुईवटा ग्रुप थियो, त्यसमा मसाल भनिन्थ्यो। तिनीहरूको 26 गते चाहिँ नि एकदमै डरलाग्दो भयङ्कर आन्दोलन भयो 46 साल चैत 26 गते। र त्यो दिन बेलुका चाहिँ नि स्वर्गीय बडा महाराज धीरज वीरेन्द्र वीर विक्रम शाहदेवको केही बुद्धिजीवीसँग र केही पारिवारिक व्यक्तिहरूसँग चाहिँ त्यहाँनिर अलिकति चाहिँ अन्तर्क्रिया भयो अरे। के गर्ने भन्दाखेरि त्यहाँ केही राजाका नाममा र राजालाई दोष थोपरेर आफ्नो अभिलाषा पुरा गर्नेहरूले अब पेलेर जानुपर्छ भन्दाखेरि त्यहाँ चाहिँ नि फेरि उतिखेर चाहिँ त्यतिखेरको सेना प्रमुख स्वर्गीय सचित शमशेरलाई बोलाइयो अरे। एकदमै भरपर्दो मान्छेले भनेको के हुन्छ, अब कस्तो छ स्थिति भन्दा धेरै हताहत हुन्छन् सरकार भनेपछि त्यतिखेर चाहिँ नि वीरेन्द्रबाट त्यो हुकुम भएको थियो अरे। यदि अब डाक्टर, इन्जिनियर अनि वकिल भएभरका सबै सडकमा आइसकेर जम्मैलाई मारेर अनि जम्मैलाई सिद्ध्यायो भने राज्य चाहिँ कोसँग गर्ने, राजा चाहिँ कसको हुने? त्यसकारण अब वार्ता गर्ने भनेर उहाँले वार्तामा बोलाउनु भएको कुरा, वार्तामा बोलाएको कुरा त जगजाहेरै छ। त्यो पछि उहाँका पारिवारिकहरूका विचारहरूलाई पनि उहाँले निस्तेज गरेर जनता मारेर राज्य गर्नु हुँदैन भनेर एकल निर्णय गरिसकेर अनि वार्तामा बस्यो भन्ने कुराहरू हामी प्रशस्त रूपमा सुन्न पाउँछौँ। भने जो चाहिँ 240 वर्षको तानाशाह भनेर हामीले चित्रण गरिरहेका संस्थाहरू त पृथ्वीनारायण शाह विराज बखतीलाई छोड्ने काँडले पानी बनाउन तयार हुने, कालो पानी बनाउन तयार हुने, राजा वीरेन्द्र नरसंहार नगरेर सम्झौता गरेर संवैधानिक भएर बस्न चाहने भनेपछि अब यहाँ नि अहिलेको स्थिति त्यही हो नि त। अब यहाँ त के छ भने अब कर्मचारीहरू सबै चाहिँ नि हजुरको चाहिँ थुर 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 छन्, काम गर्न सक्ने अवस्थै छैन। गुरु अब विदेश नजानुहोस् भन्नुभयो, मान्यौँ, यहीँ लोकसेवा लड्यौँ, यहाँसम्म आइपुग्यौँ, अब जागिरै हुने हो कि नहुने हो भन्ने छैन, कसरी बस्ने भन्ने स्थितिमा आइसक्दाखेरि चाहिँ अब हामीले यदि चाहिँ त्यसलाई तुलनात्मक रूपमा को त्यसको भ्रष्टाचारको योजनाकार हो, को अति भ्रष्ट हो, को अक्षम्य भ्रष्ट हो, तिनीहरू बाहेककालाई त अब हामीले नसियत दिएर भनिराख्नु पऱ्यो र त्यही ठ्याक्कै वीरेन्द्रको युक्ति आएन र जम्मै कर्मचारीलाई हामी सबै कारवाही गर्ने र अनि अनुभवविहीन मान्छे लगाएर राखेर अनि के हामी राज्य सत्ता चलाउन सक्छौँ?
हजुर।
एउटा त्यो हो। दोस्रो कुरा चाहिँ के छ हजुरको भने अब उहाँहरूले हिजोको दिनमा के गर्नुभयो त्यो एउटा रणनीति होला। यस्ता रणनीतिहरू हामीले धेरै भोग्यौँ। हजुर त कति वर्ष हुनुभयो, म त 46को जनआन्दोलनमा पनि सक्षम नै थिएँ। त्यति बेला म एकदमै कम सहभागिता जनाएको थिएँ। 62-63को आन्दोलनमा म आफै सहभागी थिएँ। तर रणनीतिक रूपमा गरिने एउटा कुरा हुन्छ र त्यसपछिको परिणाम भइसकेपछि परिणाममुखी कार्य गर्ने चाहिँ अर्को कुरा हुन्छ। 46 सालमा जनमत सङ्ग्रह भयो, सुधारिएको पञ्चायत भन्ने हुकुम बक्स भयो राजा वीरेन्द्रबाट। तर सुधारिएको पञ्चायती व्यवस्थालाई अपहरण गरियो, राजा स्वयंलाई पनि निस्तेज बनाएर केही आसेपासेहरूबाट जुन खालको त्यो नग्नता प्रदर्शन भयो, त्यसपछि पञ्चायत सुधारिनुभन्दा बढी बिग्रियो र त्यो पतन भयो। त्यसै गरी हजुरको चाहिँ 2046मा फेरि आन्दोलन भयो, त्यही सुधारिएको पञ्चायत बनाउँछु भन्ने राजा श्रीपाद महाराज धिराजको हुकुमलाई दुरुपयोग गरेर सर्वसत्तावादमा राज्य चलाउँछु भन्दाखेरि पतन भएर 47मा प्रजातान्त्रिक संविधान आयो। प्रजातान्त्रिक संविधान आउँदाखेरि केही अप्रत्यक्ष रूपमा राष्ट्रको चिन्ताभन्दा पनि अरूको चासो र आस्थाप्रति हुनेहरूले कसैले आलोचनात्मक, कसैले हामीले मान्दैनौँ भने त्यो संविधान वास्तवमै हामी संविधानविद त होइनौँ, समग्र रूपमा सबैले कुनै न कुनै स्थान पाएको संविधान थियो, होइन। त्यहाँ पनि त के छ भने 48 सालको आम निर्वाचनपछि काङ्ग्रेसले बहुमत पायो, 205 सिटमध्ये झन् 114 सिट पायो। त्यसपछि के भने उनीहरूलाई पनि के छ, उनीहरूको मात्रै डेमोक्रेसी भयो कि प्रजातन्त्र भनेकै हामी हौँ, हामी नै प्रजातन्त्र हो भन्ने भयो। त्यहाँ हुनु नहुनुपर्ने सबै कुरा भयो र त्यसको उपजमा 2052 सालमा हजुरको चाहिँ त्यो एउटा कपोलकल्पित सशस्त्र द्वन्द्वको आह्वान गरियो र उद्देश्य एक, कार्य फरक दृष्टिकोणले गराइयो र 62-63मा एउटा ठुलो चाहिँ नि जनआन्दोलन भयो। त्यसमा हामी पनि सहभागी भयौँ। त्यसपछि यो सर्वत्र क्षेत्रको बाधक भनेको नै राजतन्त्र हो भन्ने रणनीति बनाइयो। त्यसमा हामीले पनि केही हदसम्म पत्यायौँ, तर हामीले त निरङ्कुशताको मात्रै कुरा गरेका थियौँ। तर पछि थुप्रै कमजोरी दरबारबाट पनि भयो, ठुलो कमजोरी प्रजातान्त्रिक अगुवाहरूको भयो र गणतन्त्र स्थापना भयो। अब त्यो 10, 12, 14 वर्ष, 10-12 वर्ष टिकेन। 48 को 58मै दरबार हत्याकाण्ड भयो, त्यसपछि त्यो समाप्त भयो, त्यहीँबाट सुरु भयो प्रजातान्त्रिक प्रणालीको अन्त। त्यसपछि 62-63 को आन्दोलन भयो, अब गणतन्त्र आयो। अब त गणतन्त्र आएर राजा फालिएको पनि आज त हजुरको 62-63 भन्दा 83 हुँदाखेरि त यो त हजुरको 20 वर्ष भयो। अब त यहाँ न राजाले न राजाको मान्छेले, किनभने राजा त पूर्ण रूपमा चाहिँ एउटा सम्मानित नागरिकको रूपमा कहीँ कतै केही पनि नगरिकन आफ्नो हिसाबले एउटा नागरिकको नाताले नागरिक समक्ष आफूलाई प्रस्तुत गर्दै बिना तामझाम हिँडिरहनु भएको छ। अब दलहरूको सर्वसत्तावाद पनि अब यो चाहिँ अति भयो भनेपछि 23-24 भदौको एउटा जेनजी आन्दोलन भयो।
जेनजी विद्रोह भयो।
त्यसपछि के भयो त भने उहाँहरू विस्थापित हुनुभयो, उहाँहरू अझै तत्काल मुन्टो उठाउन सक्ने वातावरण बनिरहेको थिएन, उहाँहरूले बनाइदिँदै हुनुहुन्छ। अब उहाँहरूको पनि यदि त्यही नै हो भने फेरि यो बदलाव किन, फेरि यो संहार किन, यो ध्वस्त किन, यो नरसंहार किन, अनि राष्ट्रिय सम्पत्तिको विनाश किन भन्ने प्रश्न उठ्न सक्छ।
यो अहिलेको जेनजी सरकार अलिकति फरक कोणबाट बनेको छ, फरक मुभमेन्टबाट जसरी बनाएको छ। अब तपाईँले उठान गर्नु भएको विषयहरू चाहिँ त्यो इतिहास हो। इतिहासलाई अध्ययन गरेर त्यसबाट पाठ नसिक्ने हो भने अगाडि बढ्न त गाह्रो हुन्छ। सरकार जसरी अगाडि बढिरहेको छ, हामीले एउटा सञ्चार माध्यमबाट तपाईँहरू जस्तो विज्ञले चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिने हो, मान्ने नमान्ने उहाँहरूको कुरा भयो। अब ग्रह दशाले के भन्छ, फेरि ग्रह गोचरले चाहिँ फेरि जे घटना घट्नुपर्ने हो त्यो घटाएर नै छोड्छ, फेरि त्यस्तो परिस्थिति पनि देखिन्छ। यो परिस्थितिमा नि हामीले सुदन गुरुङको कुरा उठान गरिहाल्यौँ। टुङ्ग्याउँ मात्र, उहाँ जसरी दोस्रो पटक चाहिँ क्लिन चिट पाएर गृहमन्त्री बन्नुभयो, बालेन शाहले चाहिँ सिफारिस गर्नुभयो, उहाँ गृहमन्त्री बन्नुभयो। उहाँले दुई तिनवटा कुरा भन्नुभयो, खास गरी यो दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभयो नि, यो विषयमा कतिपय चाहिँ गर्छै क्या भन्ने कोणबाट चर्चा गरिरहेका छन्, अपेक्षा गरिरहेका छन्। कतिपयले चाहिँ त्यसलाई एउटा मजाकको रूपमा, हाँसोको रूपमा पनि उडाइरहेका छन्। दरबार हत्याकाण्डको फाइल खोल्ने सम्भावना छ, त्यस्तो देख्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन, किनभने यो चाहिँ एउटा प्रसङ्गलाई अन्य प्रसङ्गहरूलाई ओझेलमा पार्ने हुनसक्छ यो।